नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो नेपाली व्याकरणमा रहेको अव्यय पढ्न गइरहेका छौँ। अव्यय केलाई भनिन्छ, अव्यय कस्ता शब्दलाई अव्यय भनिन्छ र अव्यय कति प्रकारका हुन्छन्, कस्ता कस्ता शब्दहरू अव्यय हुन् भनेर हामी आज चर्चा गर्नेछौँ। तपाईहरू आजको पढाइको लागि आफ्नो पुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अव्यय केलाई भनिन्छ भनेर म बोर्डमा लेखिदिएको छु, तपाईहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् र सुन्नुहोस् है। अव्यय लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव आदिका आधारमा रूप परिवर्तन नहुने शब्दलाई अव्यय भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो अव्यय शब्दहरूको रूप परिवर्तन हुँदैन। लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव आदिका आधारमा रूप परिवर्तन नहुने शब्दलाई अव्यय भनिन्छ। जस्तै हेर्नुहोस्, माथि, भित्र, बाहिर, सँग, हिजो, आज, धेरै, भुर्र, र, तर, लौ, नि, है आदि जस्ता यिनी शब्दहरू के हुन् त? अव्यय शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, अव्ययमा यस्ता शब्दहरू पर्दछन्, यिनी शब्दहरू परिवर्तन हुँदैनन्। विद्यार्थी भाइ बहिनीहरू, अव्यय पाँच प्रकारका छन्। यी पाँच प्रकारका अव्ययहरू के के हुन् यहाँ मैले लेखिदिएकी छु, ध्यान दिएर हेर्नुहोस् है। एक, क्रियायोगी। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। 2, नामयोगी। 3, संयोजक। 4, विस्मयादिबोधक। 5, निपात। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी यी पाँच प्रकारका अव्ययहरू भित्र कस्ता कस्ता शब्दहरू पर्दछन् हामी एक एक गरेर चर्चा गर्नेछौँ। तपाईहरू ध्यान दिएर हेर्नुहोस् है। एक नम्बर हेर्नुहोस्, क्रियायोगी अथवा क्रिया विशेषण। क्रिया र क्रिया विशेषणको विशेषता बुझाउने पदलाई क्रियायोगी अथवा क्रिया विशेषण भनिन्छ। यो क्रियायोगी वा क्रिया विशेषण शब्दभित्र यस्ता शब्दहरू पर्दछन्, भुर्र, हिजो, आज, अचेल, बिस्तारै, बेसरी, यसरी, त्यसरी, छिटो, चाँडो, मुसुक्क, धुरु धुरु जस्ता शब्दहरू क्रिया योगी वा क्रिया विशेषण अव्यय अन्तर्गत पर्दछन्। जस्तै म यहाँ दुईवटा वाक्य बनाएर तपाईहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस्, आमा मुसुक्क हाँस्नुभयो। यो वाक्यमा क्रिया विशेषण अव्यय कुन हो त? ल हेर्नुहोस् त, मुसुक्क। आमा हाँस्ने काम कसरी गर्नुभयो त? आमाको हाँसो अनि कसरी भएको छ भन्ने कुरो यहाँ मुसुक्क शब्दले बुझाएको छ। यो वाक्यमा मुसुक्क के हो त? क्रिया योगी वा क्रिया विशेषण यो अव्यय शब्द हो। त्यस्तै गरी अर्को हेर्नुहोस्, तिमी बिस्तारै लेख्छौ, तिमीले लेख्ने काम कसरी गर्छौ भने उसको काम कसरी भइरहेको छ भन्ने कुरा यहाँ बताएको छ। बिस्तारै, यो शब्द, यो वाक्यमा यो शब्द के हो त? अव्यय हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी 2 नम्बरमा हेर्नुहोस्, नामयोगी। नामयोगी अव्यय कस्तोलाई भनिन्छ? ध्यान दिएर सुन्नुहोस्। नाम वा सर्वनामसँग दायाँतिर जोडिने अव्यय पदलाई नामयोगी भनिन्छ। जस्तै म बाबासित बजार गएँ। यो बाबा नामसँग सँगै एउटै ढिकामा सँगै जोडिएर सित आएको छ। यो शब्द के हो त? नामयोगी अव्यय हो। त्यस्तै गरी टेबल माथि किताब छ। यो टेबल नाम हो, नामसँग सँगै जोडिएर माथि आएको छ यो शब्द। अनि यो शब्द के हो त? माथि अनि नामयोगी अव्यय हो। विद्यार्थी भाइ बहिनीहरू, अव्ययभित्र अरू पनि धेरै शब्दहरू पर्दछन्। त्यस्तै।
नामयोगी अव्ययभित्र धेरै सित, सँग, वारी, पारी, तल, माथि, छेउ, नेर, भन्दा जस्ता शब्दहरू के हुन् त? नामयोगी शब्दहरू हुन्। अनि जस्तै अर्को एउटा उदाहरण दिन्छु मैले, सुन्नुहोस्। ऊ खोला पारी गयो। यो पारी, यो वाक्यमा कुन शब्द अव्यय हो भन्दा पारी, खोला पारी, खोलासँग सँगै के छ त? पारी। यो पारी शब्द के हो त? अव्यय हो, नामयोगी अव्यय हो। विद्यार्थी भाइ बहिनीहरू, अब त्यसै गरी 3 नम्बर हेर्नुहोस्, संयोजक। दुई वा दुईभन्दा बढी शब्द वा वाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। जस्तै संयोजक अव्ययभित्र कस्ता कस्ता शब्दहरू पर्दछन् भन्दा र, तर, अनि, पनि, किनभने, किनकि, भने, भन्ने, जब, तब जस्ता शब्दहरू संयोजक अव्यय अन्तर्गत पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, जस्तै म यहाँ दुईवटा उदाहरणको लागि दुईवटा वाक्य लेखिदिएको छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। राम र श्याम बजार गए। यो राम र श्याम दुईवटा शब्द हुन्। यिनी शब्दलाई जोड्ने काम केले गरेको छ भन्दा रले। भनेपछि के हो त यो? र संयोजक अव्यय शब्द हो। त्यसै गरी अर्को हेर्नुहोस्, तिमी सुत तर ननिदाऊ। यो दुईवटा शब्दलाई जोड्ने काम केले गरेको छ भन्दा तर। यो के हो त? संयोजक शब्द हो। त्यस्तै गरी तिमी फुल रोप तर नउखेल, तिमी फुल रोप तर नउखल भन्ने यो वाक्यमा पनि के आएको छ भन्दा तर संयोजक अव्यय आएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब 4 नम्बरमा हेर्नुहोस्, विस्मयादि बोधक। विस्मयादि बोधक अन्तर्गत कुन कस्तो शब्दहरू पर्दछन्, केलाई विस्मयादि बोधक शब्द भनिन्छ? हेर्नुहोस् है, आश्चर्य, खुसी, शोक, घृणा आदि बुझाउने अव्यय पदलाई विस्मयादि बोधक शब्द भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विस्मयादि बोधक अव्यय अन्तर्गत आश्चर्य, विस्मय, घृणा, आम्मै, थुक्क, बिचरा, कठै, ऐया, आथा, ओहो, आहा जस्ता शब्दहरू यो विस्मयादि बोधक अन्तर्गत पर्दछन्। जस्तै मैले दुईवटा वाक्य लेखिदिएकी छु, ध्यान दिएर हेर्नुहोस्। आथा आगोले पोल्यो। आगोले पोल्ने बित्तिकै हामी के गर्दछौँ भन्दा हामीले भन्छु नभनेर हाम्रो मुखबाट आइहाल्छ आथा भन्ने शब्द एक्कासी आइहाल्छ। यो शब्द के हो त? विस्मयादि बोधक शब्द हो। त्यस्तै आहा कस्तो राम्रो ठाउँ, हामीहरू कहीँ घुम्न गयौँ भने रमाइलो ठाउँ देख्यौँ भने त्यहाँ हामीले देख्ने बित्तिकै आहा भनेर भनिहाल्छौँ। यो शब्द, यस्ता शब्दहरू के हुन् त भन्दा विस्मयादि बोधक शब्द हुन्। त्यसै गरी अव्ययका प्रकारहरूमध्ये 5 नम्बरमा हेर्नुहोस्, निपात। निपात केलाई भनिन्छ हेर्नुहोस् है। आफ्नो खास अर्थ नभएको तर वाक्यलाई रोचक र आकर्षक बनाउन प्रयोग हुने शब्दलाई निपात भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, निपात शब्दको आफ्नो खासै अर्थ हुँदैन, तर वाक्यलाई मिठो, वाक्यमा मिठास थप्नको लागि, वाक्यलाई रोचक बनाउनको लागि, आकर्षक गर्नको लागि हामीले निपात शब्दहरू प्रयोग गर्दछौँ। यस्ता शब्दहरू के हुन् त? निपात हुन्। जस्तै निपात अन्तर्गत कस्ता कस्ता शब्दहरू पर्दछन् भन्दा त, नि, पो, है, ब्यारे, क्यारे, ल, लौ जस्ता शब्दहरू के हुन् त? निपात हुन्। जस्तै उदाहरणको लागि हेर्नुहोस्, काम गरे पो दाम पाइन्छ। यस वाक्यमा यहाँ के आएको छ भन्दा पो निपात आएको छ, निपात अव्यय शब्द आएको छ पो। जस्तै यही सुन्नुहोस् ल, काम गरे दाम पाइन्छ भन्दा र काम गरे पो दाम पाइन्छ भन्दाखेरि यो वाक्यमा अर्कै मिठास थपेको छ, अर्कै यो वाक्यलाई रोचक बनाएको छ यो पो निपातले।
त्यस्तै गरी अर्को हेर्नुहोस्, मलाई पनि पढ्न देऊ है भनेको छ। यहाँ हेर्नुहोस्, यो वाक्यमा है के हो त? निपात अव्यय हो। अब यसलाई है नभनेर मलाई पनि पढ्न देऊ भन्न र मलाई पनि पढ्न देऊ है भन्दाखेरि यो निपात थपेर बोल्दाखेरि यो वाक्यलाई के हुन्छ त भन्दा राम्रो सुनिन्छ, यो वाक्य रोचक हुन्छ, आकर्षक हुन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, तिमी मेरो घर आऊ भन्दा र तिमी मेरो घर आऊ है भन्दा यो है थप्दा, निपात थप्दाखेरि यो वाक्यलाई के हुन्छ त भन्दा मिठो, आकर्षक बनाएको हुन्छ यो निपात शब्दले। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो व्याकरण, नेपाली व्याकरणको अव्यय पढ्यौँ। तपाईँहरू यसलाई फेरि पनि पढ्ने र राम्रो अक्षरमा लेख्ने गर्नुहोला। तपाईँहरूको लागि आजको गृहकार्य यो अव्यय केलाई भनिन्छ र अव्यय कति प्रकारका छन् यो राम्रो अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। यो तपाईँहरूको लागि आजको गृहकार्य हो। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी यति पढ्यौँ। तपाईँहरूको दिन शुभ रहोस्। आजलाई यति, धन्यवाद।